राजेन्द्र सुवाल। चराको बसाइसराई लगायत विभिन्न जीवजन्तुमा करिब 4 दशकदेखि अध्ययन अनुसन्धान गर्दै आएका सुवाल लुम्बिनी सारस आरक्षका संस्थापक एवं जीवजन्तु विशेषज्ञ हुन्। जंगलमा भेटिए डरलाग्दा जन्तु र पूर्वराष्ट्रपति। नारायणी नदी किनार लामी चौरको आसपास नमुना सामुदायिक वनमा म सन् 1979देखि हिँड्दै आएको छु। मध्यवर्ती क्षेत्र घोषणा हुनुअघि त्यहाँ ठुल्ठुला रुख मात्रै बाँकी थिए। तल्लो तहको वन निमित्यान्न थियो। 2 किलोमिटर परसम्म छ्याङछ्याङती देखिन्थ्यो। त्यो ठाउँ मध्यवर्ती क्षेत्रको वनमा परिणत भयो। स्थानीयले संरक्षण सुरु गरे र अहिले त्यहाँ करिब 35-40वटा गैँडा भइसके। हामी गैँडा जति धेरै देख्न पाए उति खुसी हुनेमा पर्यौँ। सन् 2017 फेब्रुअरीको एक दिन हामी पैदल र गाडी दुवै यात्रामा थियौँ। कुनै ठाउँसम्म गाडीमा गएर नारायणी छेउछाउ हिँड्यौँ। फेरि नारायणी छेउबाट जङ्गल हिँड्दै गऱ्यौँ। साँझ 5 बजे हामी घर फर्कने तर्खरमा थियौँ। जङ्गल सकिएर गाडीमा पुग्न अन्तिम 100 मिटर जति बाँकी थियो होला। खुल्ला ठाउँमा हिँड्दै गर्दा झ्याप्पै गैँडा देखियो। एकातिर घाँसे मैदान, अर्कोतिर जङ्गल भएको खुल्ला ठाउँ। गैँडासितको दूरी 50 कदम जति मात्रै थियो। गैँडा देखेपछि हामी बिस्तारै जङ्गलतिर लाग्यौँ। जङ्गलतिर लाग्दा लाग्दै थाहा भयो माउको पछाडि पछाडि बच्चा पनि रहेछ। बच्चा देखेपछि हामी अलि छिटो भित्र पस्यौँ। जङ्गल छिरिसकेपछि बच्चा मेरो अगाडि आइपुगेछ। आमाले पनि झाडीबाट छिरेर रिसले मैलाई हेरिरहेको रहेछ। त्यस्तो अवस्थामा के गर्ने, तत्काल निर्णय गर्न सकिनँ। साथीहरू अगाडि गइसकेका थिए। म चुप लागेर बसेँ। त्यसपछि मलाई दुविधा भयो, म जाउँ, गए के होला? गैँडा झ्याप्पै आइदियो भने हामी 3-4 जना गैँडाको एउटै लाइनमा हुन्छौँ, सबैलाई एकै मेसो पार्न सक्छ। भित्र जाउँ कि के गरौँ, विकल्प खोज्दै थिएँ। जे त पर्ला भनेर म गएँ। त्यहाँ चढ्ने खालको रुख थिएन, झ्याक्सी बढी थियो। झारपातै झारपात भएकाले र झ्याक्सी घारीमा उसले राम्रो देख्दैन, तर गैँडाको सुँघ्ने र सुन्ने क्षमता ज्यादै राम्रो हुन्छ। त्यहाँ फेरि बच्चा आइदियो भने माउ भ्रमित हुन्छ होला। त्यस्तो बेला कहाँबाट आउँछ, के गर्छ थाहा हुँदैन। गैँडा 35 देखि 40 किलोमिटर प्रति घन्टाको गतिमा दौडिन सक्छ। ऊ त जङ्गलका लागि लडाइँको ट्याङ्क जस्तै हो, जस्तो झाडी पनि छिचोल्दै निस्कन सक्छ। सबै एकै ठाउँ भए सबैजना आक्रमणमा परिन्छ भन्ने लाग्यो। पछि एउटा सानो घोचो उठाएर हाने। गैँडा 30 फिट जति पर थियो। लाग्न त लाग्यो, तर हलुका घोचो परेकाले उसलाई केही असर परेन। त्यसपछि जङ्गलभित्रतिर घुस्ने कि अन्तै लाग्ने, फेरि दोधारमा परे। उनीहरूलाई पनि नहानोस् र मलाई पनि नहानोस् भनेर म साथीहरू भएको विपरीत दिशातिर लागेँ, अथवा परे पनि म एक्लै परुँ, साथीहरू नपरुन् भन्ने भयो। दौडिएँ। दौडिँदा पनि पहिले धेरै जङ्गल हिँडेको भएर अधिक आत्मविश्वास भएछ। म दौडिँदा माउ भाग्ला जस्तो लागेको थियो। भागोस् भन्ने प्रार्थना पनि गर्दै थिएँ, तर काम लागेन। गैँडाले मलाई भेट्टाइहाल्यो। सबैभन्दा पहिला देब्रेपट्टिको पाटोमा हान्यो, ढलिहालेँ। नाङ्लोले धान चामल पट्यास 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 पार्दै फटकारे झैँ हानेको हाने पल्टाएको पल्टाइ गर्यो। म पनि धेरै चिच्याएँ। उसले पनि धधर धरधर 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 गरेको गरे गर्यो। उसको स्वर चर्को भएर मैले चिच्याएको सायद सुनेन। मुख्य गैँडाको भित्रपट्टि एकदमै लामा तिखा दुईवटा दारा हुन्छन्। मेरो खुट्टाको बीचबाट सिङले हानेपछि मलाई हावामा 5-6 फिट माथि हुत्यायो। म उत्तानो परेर खसेँ। ढाड तल छातीमाथि गयो। गैँडा फेरि ठ्याक्कै छातीमाथि ध्यार ध्यार गर्दै थियो। मेरो हात उसको हड्डी जस्तो साह्रो गालामा परेछ। छातीमा मेरो क्यामेरा र दूरबीन थियो। त्यसले उसलाई अलिकति अल्झायो। म हैट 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 गर्छु, ऊ धदर धरधर धदर धरधर गर्छ। त्यो बेला सायद मैले अन्तिम दिन आजै होला भन्ने सोचेको थिएँ, किनकि 1500 किलोभन्दा बढी तौलको जन्तुले आक्रमण गरेपछि बच्न गाह्रै हुन्छ। एकछिनपछि सुनसान भयो। उसको धदर धरधर चिच्याहट आएन। ऊ झाडीमा चल्दा आउने आवाज पनि आएन। एकछिनसम्म मैले पत्याइनँ। बच्चा कता गयो, माउ कता गयो थाहा भएन। लगातार 8 पटक हानेको थियो। शान्त भएपछि शरीरमा हेर्दा 11वटा प्वाल थिए। त्यसबेला श्रीमती र दुई छोराको याद आयो। गैँडाले हानेको साथीहरूले सुनेकै थिए। शान्त भएपछि आएर सर are you fine भने। म ठिक छु भने। उनीहरूले हेर्दा मलाई ठिक देखेनन्। शरीरमा धुलै धुलो, विभिन्न ठाउँमा रगत देखे। फेरि पनि ठिक छ भनेर सोधे। ठिक छु नै भने। म होसमै थिएँ। यसो उठ्न खोज्दा अलि गाह्रो भयो। साथीले लट्ठी दिए। त्यो टेकेर बिस्तारै उठेँ। दायाँ तिघ्रामा अप्ठ्यारो लागेर अलिकति थिचेँ। अलिअलि हिँड्न सक्ने रहेछु। गाडी सायद 100 मिटर जतिको दूरीमा थियो। हिँडेर गाडीसम्म गयो। त्यहाँबाट प्राथमिक उपचार गरेर गाडीमा चढी नारायणी अस्पताल गएँ। त्यहाँका साथीहरूलाई पहिले नै फोन गरेँ। घटना नखुलाई म आउँदैछु मात्र भने। गाडी चढेपछि घरमा फोन गरेँ। आज मलाई गैँडाले लखेट्यो। मेरो कुर्कुच्चाको हड्डी अलि ददारिएको छ, अस्पताल जान लागेको भने। अस्पतालमा मेरै कक्षाका सहपाठी रेडियोलोजिस्ट डाक्टर लक्ष्मीनारायण थिए। मैले भने, मलाई गैँडाले हान्यो। उनी आए। खासमा अल्ट्रासाउन्ड 5-7 मिनटमा हुने, उसले 15-20 मिनट लगाए। मलाई शङ्का लाग्यो, गडबड छ कि क्या हो सोधेँ। केही गडबड छैन, यस्तो खालको दुर्घटनाको प्रभाव हुन्छ। त्यति ठुलो जनावरले हानेपछि गल ब्लाडर, एपेन्डिक्स लगायत कुनै अङ्गभित्र फुट्न सक्छ। फुटे पनि हामी गफ गरिरहेका हुन्छौँ, तर त्यसले भित्रभित्रै विषको काम गरिरहेको हुन्छ। फुटेपछि त्यसको आकार सानो हुन्छ। अल्ट्रासाउन्डले त्यो थाहा पाउने रहेछ। त्यो फुट्यो भने तत्काल शल्यक्रिया गर्नुपर्ने रहेछ। उनले हड्डी भाँचेको भए मलाई ठुलो चिन्ता छैन, त्यो भाइटल चाहिँ फुटेको हुनुहुन्न भने। त्यसपछि अल्ट्रासाउन्ड र सिटी स्क्यान गऱ्यौँ। अस्पतालको कोठामा होइन, डाक्टरकै घरमा बसेर त्यहीँ खाना खायौँ। दुख्न दुखेकै थियो, तर मर्फिन सुईको प्रभावले अलिक कम भयो। भोलिपल्ट घर आएपछि बल्ल घटना खुलाएर सुनाएँ। त्यो सामान्य अवस्था जस्तो थियो, किनकि म अलिअलि हिँड्न बोल्न सक्ने थिएँ। घरमा भतिज डाक्टर जानित सिंहले सिटी स्क्यान हेरेपछि एउटा छेउको हिप बोन फुटेको रहेछ, एउटा एन्टिरेबिज लिइराख्नु, जनावरले हान्दा सबै घाउ बनेको छ भन्यो। डाक्टर भन्थे, मेरो घुँडाको हड्डीको तलपट्टि लागेको छ, अलिकति माथि भएको भए पुरै हड्डी निस्कन्थ्यो। स्पाइनल कर्डको देब्रेतिर 1 इन्च जति गहिरो छ, त्यसले पनि स्पाइनल कर्ड हानेन, त्यो भएर बचियो। अन्यत्र चाहिँ कतै दाँत दारा सिङले हान्दा लागेको चोट थियो। हिप बोन फ्र्याक्चर भएपछि भतिजोले 3-4 ठाउँमा टाँका लगायो। त्यसपछि कन्जर्भेटिभ ट्रिटमेन्ट भनिँदो रहेछ र ओछ्यानमै आराम गरिरहने सल्लाह दियो। प्राकृतिक रूपमा सन्चो गराउन 1.5-2 महिना ओछ्यानमै आराम गर्दा शल्यक्रिया गर्नु पर्दैन रहेछ। वास्तवमा त्यस दिन मलाई भगवान्ले नै बचाए। गैँडा 1.5 टन तौलको हुन्छ। उसले कुल्चने र छातीमा हान्ने दुवै गरेन। गैँडाको आक्रमणमा परेका मध्ये प्राय चितवनमा धेरैको छाती खुल्ला हुन्थ्यो। संयोगले मेरो त्यो भएन। अर्को कुल्चिँदा छाती भाँचिएर फोक्सोमा प्वाल पर्ने हुन्थ्यो। त्यसमा हान्दा पनि मेरो छातीभित्र परेन। हामीले गैँडा आक्रमणबारे राम्रो अध्ययन सायद गरेका छैनौँ। उसले टाउको र खुट्टा मजासित कुल्चिने गर्छ। धन्न मलाई त्यो भएन। 1.5 टनको जनावर 30 किलोमिटर प्रति घण्टाको गतिमा दौडिएर हान्दा त्यसबाट बच्नु ठुलो भाग्य हो। केही साथीहरू त्यसरी बाँचेका छन्, तीमध्ये भाग्यमानीमा पर्छन्। ती सबै भाग्यमानीमा पर्छन्। गैँडाले हान्दा फोक्सो या घाँटीमा लागेन भने चाहिँ बाँच्ने मौका हुँदो रहेछ। त्यसको उदाहरण म भएँ। मेरो छाती नखुलेको चाहिँ मेरो क्यामेरा र दूरबीनले होला। त्यो बेला त्यसैले बचाएको होला सायद। कम्मरमा छालाको पेटी बाँधेको थिएँ, त्यसले पनि बचायो। पेटीमा 3वटा दाग थिए। घटना भएको दिन साथी दिबी चौधरी मसँग हुनुहुन्थ्यो। त्यस दिन मसित चराको किताब थियो, तर हराएछ। कहीँ पाइयो भने ल्याइदिनु न भने। उहाँ 4 दिनपछि घटनास्थल जानुभएछ। किताब धुलोले छोपेको रहेछ। गैँडाले हान्दा निकै पटक भुइँमा परेछ, किनकि मेरो शरीरभरि धुलै धुलो थियो। किताब धुलो मुनि भएकाले कति हानेछ त्यसले पनि देखाउँछ। मेरो एउटा छालाको ह्याट पनि थियो। मलाई हान्दा ह्याट 10 फिट जति माथि उडेछ। किताब र गगल्स भेटियो। अर्को अवलोकन, एउटा लामो लहराको बाहिरी भाग भुइँमा धस्रिएको देखियो। गैँडाले हान्दा त्यो लहरा उसको शरीरमा अड्किएको थियो होला। त्यसले अड्काएर मलाई छुने तर घोच्न नपाउने भयो। त्यसमा नअल्झेको भए 2 इन्च प्वाल पारिहाल्थ्यो, रक्तस्राव हुन्थ्यो। पछि त्यही लहराले बचायो होला भन्ने अनुमान गर्यौँ। माउ गैँडा बच्चाबाट टाढा हुन खोज्दैन। उसलाई बच्चा आफ्नो अगाडि हुनुपर्छ। जङ्गलभित्र बच्चा कतै स्वात्त गयो भने माउले देख्दैन। कसैले लगिदियो कि के भयो थाहा हुँदैन। बच्चा बाघले आक्रमण गर्ने सम्भावना धेरै हुन्छ। त्यही भएर माउ अलि सुरक्षात्मक र आक्रामक हुन्छ। मान्छेको जस्तै गैँडाको पनि बच्चा चञ्चल र उत्सुकताले भरिएको हुन्छ। अर्को रत्तिने क्रम हो। त्यो बच्चालाई हामीले खेलाउँदै गए कुकुर र अन्य घरपालुवा जनावर झैँ बस्न सक्छ। अहिले चितवनमा माउले छाडेर वा अनाथ बनेका 2-4 बच्चा छन्। ती रत्तिएर मान्छेसितै साथी जस्तै बसेका छन्। रत्तिने खालको जनावरको बच्चा कहिलेकाहीँ मानिससँग नजिकिन्छ, किनभने जङ्गलमा नदेखेको नौलो जीव देख्दा उसमा त्यो के हो भनेर जान्ने उत्सुकता हुन्छ। बच्चा मान्छे भएतिर आउँदा माउ गैँडालाई आफ्नो बच्चा लैजान लाग्यो भन्ने रिस हुन्छ, घाउ चोट पुर्याउला भन्ने त्रास हुन्छ। त्यसले आक्रमण हुने गर्छ। उनीहरूमा अभिभावकीय बानी बेहोरा हुन्छ। सायद त्यो धेरै जनावरमा लागु हुन्छ। त्यति बेला मलाई आक्रमण गर्दा त्यो नियम लागू भयो। बच्चा नभागेको भए सायद अप्रिय घटना हुन सक्थ्यो। दिशानिर्देशको अद्भुत क्षमता। चितवनमा जङ्गल गएको पहिलो दिन नै जङ्गल वाक, जङ्गल पैदलमा घुम्ने थियो। दुईवटा गैँडा झगडा गरिरहेका थिए। आवाज एकदमै ठुलो अनि डरलाग्दो थियो। आवाज आएपछि हामी रुख पछाडि लुक्यौँ। गैँडा जुत्दा जुत्दै हाम्रो 5 मिटर अगाडिबाटै गए। इचर्नी टापुको जङ्गल गैँडा धेरै हुने ठाउँ हो। त्यहाँ 2-3 वर्ग किलोमिटरभित्र 20-25वटा गैँडा हुन्थे। गैँडा खेल्ने आहाल नै 20वटा जति थिए। एउटै आहालमा 20वटा जति बस्न मिल्थ्यो। त्यो बेला थाहा भयो गैँडा भनेको ट्याङ्क नै रहेछ। झाडी झाडीमा उनीहरूलाई यो रुख त्यो रुख भन्ने थाहा हुन्छ। अँध्यारोमा हिँड्दा हामी ठोकिन्छौँ, तर उनीहरू पुरा आत्मविश्वास साथ दौडिएको दौडिए गर्ने रहेछन्। इमरेल डोभ चरा पनि यस्तै हुन्छ। त्यस्तै पनि जङ्गलमा मजासित दिशानिर्देश गर्छ। गैँडाको छाला धेरै बाक्लो हुन्छ। त्यस्तै घाँस र काँडालाई छोएर केही हुँदैन। गैँडाको चाहिँ घना जङ्गलभित्र पनि दिशानिर्देश क्षमता गजबको हुन्छ। उसको दौडने गति पनि प्रति घन्टा 30, 35, 40 किलोमिटर हुन्छ। त्यस्तो गतिमा झाडीभित्र रुख छलेर जाने क्षमता अद्भुत हो। तर उसले 50 मिटरभन्दा टाढा छर्लङ्ग देख्दैन। प्राय हात्ती चलाउने र अनुसन्धानकर्मीले हात्तीमा चढेर जाँदा देखेका हुन्छन्। मान्छेलाई जन्तु, जन्तुलाई मान्छेको डर।
वाइल्ड लाइफमा काम गर्दा गर्दै कहिलेकाहीँ अधिक आत्मविश्वास हुने रहेछ। पहिला हामी नेचर गाइडका रूपमा चरा देखाउने क्रममा अर्ना, गैँडा, बाघ, चितुवा भएको ठाउँ धेरै पटक गएका छौँ। गैँडाबारे चाहिँ मेरो बुझाइ अलिकति कमजोर जस्तो भयो। अधिक आत्मविश्वास भयो होला। हामी animal is afraid of man, man is afraid of animals, मानिस जनावरसँग डराउँछ, जनावर मानिससँग डराउँछ भन्थ्यौँ। 90% जनावर मानिससित डराएर बाटो लाग्छन्, 10%ले आक्रमण गर्न सक्छन्, 1% सायद घातक हुन सक्छन् भनिन्थ्यो। म गैँडाले आक्रमण गरेर झन्डै 1%मा पर्न आँटेको थिएँ। चरा भनेपछि राष्ट्रपति कार्टर हुरुक्कै। चरा क्षेत्रमा लागेपछि अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टर र उहाँकी पत्नीलाई 3 पटक चरा अवलोकन बर्ड वाचिङ गराउन पाएँ। पहिलो संविधान सभा निर्वाचन अगाडि सन् 2007मा, दोस्रो सन् 2013 अप्रिल पहिलो दिन दोस्रो संविधान सभा निर्वाचनमा आएका बेला, तेस्रो 2013को नोभेम्बर 22 जुन निर्वाचनको भोलिपल्ट थियो। यो मेरो जीवनकै ठुलो उपलब्धि हो। पहिलो पटक शिवपुरी राष्ट्रिय निकुञ्ज गयो, दोस्रो शिवपुरी डाँडा नागार्जुन क्षेत्र, तेस्रो पटक फुलचोकीको बीच भागमा। उहाँको शालीनताले एकदमै प्रभावित बनायो। पहिलो पटक जाँदा योजना बनायौँ। होटल सोल्टीबाट गाडीमा बिहान 6 बजे नै जाने पूर्व निर्धारित कार्यक्रम थियो, तर पत्रिकामा उहाँको तालिका आएछ। त्यो निस्केपछि भिड हुन सक्छ, त्यसैले छलौँ भनेर 5 बजेतिर नै जाने सल्लाह भयो। म 5 बजे अगाडि नै पुगेँ। सबैभन्दा पहिले उहाँका सुरक्षा गार्डसित परिचय भयो। गार्डले छोटकरीमा Raj is here to guide you for bird watching भनेर चिनाए। उहाँको उत्तर नै Raj means well, treat him royal. Raj भनेको राजकुमार सरह हो, उहाँलाई पनि त्यस्तै व्यवहार गर्नु भन्नुभएछ। गाडीमा चढ्न जाँदा Raj will treat you well, we open the door for you, close the door for you भन्नुभयो। उहाँका गार्ड सुरक्षा गार्डले ढोका खोले। गाडीमै 5 मिनटपछि एउटा क्षमा मागे। नेपालको जैविक विविधताबारे म ल्यापटपमा प्रस्तुति गर्छु। Okay please. नेपालका वाइल्ड लाइफबारे गाडीमै पावर पोइन्टमा प्रस्तुति गरेँ। उहाँको गाडी बुलेट प्रुफ भएकाले बाहिरको आवाज नआउने रहेछ। बिहान 5 बजे शान्त थियो। उहाँले घत मानेर सुन्नुभयो। हामी पनि एकदम शान्त तरिकाले नागार्जुनको प्रवेशद्वारसम्म गाडीमा पुग्यौँ। त्यसपछि हिँडेर गयौँ। हिँड्दा पनि सुरक्षाकर्मी एकदमै कम थिए। मजासँग हिँड्नुभयो। पन्छीविद हरिशरण नेपाली काजी दाई पनि सँगै हुनुहुन्थ्यो। अनौपचारिक काममा उहाँलाई भिड मन पर्दो रहेनछ। औपचारिक काममा फेरि भिड ठिकै लाग्ने रहेछ। बर्ड वाचिङ आफ्नै किसिमको रहेछ। प्रकृतिमा जाँदा एकदमै शान्त चाहिने उहाँको स्वभाव रहेछ। मनसुनको समयमा गएकाले पानी परेर बर्ड वाचिङ रद्द हुन्छ कि भन्ने शङ्का पनि थियो। उहाँहरूको फेरि आफ्नै प्रोटोकल रहेछ। भोक लाग्छ भने आफैले स्न्याक्सका ससाना प्याकेट लानु हुँदो रहेछ। शिवपुरीमा मनसुनका बेला चरा राम्रै देखिन्छन्। हिलो भए पनि समस्या नहुने हुँदा पहिलो पटक नै राम्रो भयो। बर्ड वाचिङ सकिएपछि अटोग्राफ मागेँ। दोस्रो पटक उहाँकी श्रीमती पनि सँगै हुनुहुन्थ्यो। त्यो बेला नागार्जुन गयौँ। प्रकृतिमा गएपछि उहाँहरूले आफूलाई बिर्सने, आनन्दसँग चरा अवलोकन गर्ने, आवाज सुन्ने गर्नुहुन्थ्यो। बर्ड वाचिङ सकिएपछि त्यहाँ पनि फेरि अटोग्राफ लिएँ। त्यो बेला सानो आग्रह गरेँ, म पनि जान पाए हुन्थ्यो भनेर मेरो छोराले सुनाएको छ। भोलिपल्ट आउनासाथ परिचय गर्नु नपर्ने तरिकाको हुन्थ्यो। तैपनि मेरो परिवारले फोटो खिच्न मन गरेका छन् भनेर निवेदन गरेँ। गुड भन्नुभयो। उहाँले दिएको समयमा मेरी आमा, छोरा, श्रीमती लग्यौँ। त्यति बेला उहाँको नम्रता देखेर मोहित भएँ। सबैभन्दा चाखलाग्दो गोदावरी जाँदा भयो। सैन्य प्रमुख गौरव शमशेर जबरा पनि संलग्न हुनुहुन्थ्यो। बर्ड वाचिङका लागि अँध्यारोमा पुगेका थियौँ। गाडीबाट निस्कनासाथ एउटा लाटोकोसेरो कोलार्ड आउलले टुक टुक आवाज दियो। अँध्यारो अँध्यारो तर शान्त थियो। त्यहाँबाट हिँड्न नपाउँदै फेरि रतुवा मृगले नजिकै आवाज दियो। अँध्यारोमा त्यस्तै जङ्गलीपनको महसुस गरायो। त्यहाँबाट हामी 5 किमी जति हिँड्यौँ होला। उहाँको साथी सैन्य प्रमुख पिटर बर्डले हुनुहुन्थ्यो। प्रकृतिमा बसेपछि कार्टर सर मन्त्रमुग्ध, एकदम आराम महसुस गर्नुहुने रहेछ। कुनै बेला चरा, कुनै बेला माछा र कुनै बेला शिकार खेल्ने कुरा भए, अनुसन्धानका कुरा भए, कताकति घरका पनि कुरा भए। हामी श्रीमान श्रीमती बरन्डामा बस्छौँ। बिहानको नास्ता गर्दा चारो खान चरा आउँछन् भन्नुहुन्थ्यो। चरा आएको सबै तथ्याङ्क राख्ने उहाँको एकदमै भद्र दैनिकी रहेछ। उहाँमा एकदमै गहिरो ज्ञान रहेछ। कति बेला अमेरिका त कति बेला मङ्गोलियाको गफ भयो। जहाँ पनि प्रकृतिकै चर्चा हुन्थ्यो। दक्षिण अफ्रिकाको क्रुगर राष्ट्रिय निकुञ्जबारे कुरा गर्नुभयो। त्यहाँ गाडी चढेर गएपछि कहिले गैँडा, कहिले सिंह, कहिले जिराफ, कहिले के देखिने भएकाले एकदमै आनन्द आउँछ भन्नुभयो। त्यस दिन अलि लामै बर्ड वाचिङ भयो। समयको सीमा थिएन। बिस्तारै हिँड्दै बिहान 6 देखि 10 बजेसम्म जङ्गलमा बितायौँ। जङ्गल घुम्ने क्रम सकिएपछि उहाँले सोध्नुभयो, do you like to join for breakfast? Yes president, sure, मैले भने। त्यो बेलाको बसाइ राडिसन होटलमा थियो। Let's go to wash up, उहाँले भन्नुभयो। हामीलाई भिआइपीसँग जान अप्ठ्यारो लाग्थ्यो, तैपनि भने, ओके मिस्टर प्रेसिडेन्ट।
तर उहाँलाई मात्र पठाएर म पछाडि बसेँ। उहाँ बाथरुमबाट फर्किएपछि म गएँ। फर्किँदा सेक्युरिटीले मलाई रोक्न सक्थ्यो, तर उहाँ अरूसित कुरा गर्दै मलाई बाहिर पर्खिनु भएछ। कस्तो भद्र, हामी जस्तो मान्छेलाई अरूले रोकिहाल्छ भनेर उहाँलाई थाहा रहेछ। हामी नआउन्जेल त्यहीँ रोकिनु भएछ। म निस्कनासाथ जाउँ जाउँ भन्नुभयो। सँगै ब्रेकफास्ट खायौँ। मलाई उहाँले अप्रिलमा कार्टर सेन्टरको क्याप दिनुभएको थियो। मैले पनि एउटा उपहार दिनु पर्यो भनेर ढाका टोपी लगेको थिएँ। ब्रेकफास्ट खाइसकेपछि त्यो दिएर एउटा फोटो खिच्यौँ। जीवनको एउटा सुखद र गौरव गर्न लायक अनुभव लाग्यो। कार्टरले नेपाललाई एकदम माया गर्नुहुँदो रहेछ। नेपाल आउँदा नियमित चरा अवलोकन गर्नुहुँदो रहेछ। नेपालमा भएका चराको पनि ज्ञान रहेछ। चरा सम्बन्धी किताब सँगै राख्नुहुँदो रहेछ। चरा भन्दा पनि उहाँलाई प्रकृतिमा बसेर आनन्दसित सबैतिर हेरे पुग्ने रहेछ। भिआइपीसित जाँदा अरू बेलाभन्दा चरा प्राय कम देखिने गर्छन्, किनकि हामी अलि नर्भस हुन्छौँ। 3-4 जना गार्ड, 5-6 जना साथी गर्दा मान्छे धेरै हुने भएकाले चरा पनि चलपल बढी भएर अलि सतर्क हुँदा रहेछन्। नेपाल पहिले नै आएर सगरमाथा र टाइगर टप्स घुमिसक्नु भएको रहेछ। विश्व नै घुम्नु भएको रहेछ। उहाँका सल्लाहकार सबैजसो नेपालमा बसिसकेकाले नेपालमा धेरैजनालाई चिन्नु भएको रहेछ। पिटर बर्डले उहाँका सल्लाहकार, उहाँका साथी हेमन्त मिश्र, मिश्रका साथी कर्ण शाक्य, शाक्यका काजी दाई र उहाँको शिष्य म। त्यो सिफारिसका आधारमा बर्ड वाचिङका लागि म छानिएको थिएँ। जापानका सम्राट नारुहितो राजकुमार हुँदा नेपाल आउनुभएको थियो। उहाँलाई पनि हामीले स्वागत सत्कार गऱ्यौँ। नारुहितोका भाइलाई केन्द्रीय सदर चिडियाखाना मैले नै ब्रिफिङ गराएँ। त्यति बेला डाक्टर हेमन्त मिश्र नेपाल प्रकृति संरक्षण कोषका तत्कालीन अध्यक्ष ज्ञानेन्द्र शाहले मलाई सिफारिस गर्नुभएको थियो। हामी पर्यटकलाई भन्थ्यौँ, tiger will see you 99% of time, you will see tiger 1% of time. बाघले तपाईँलाई 99 पटक देख्छ भने तपाईँले बाघ एक पटक देख्नुहुन्छ। मैले पनि 100 दिन हिँडेपछि एक दिन एकपटक बाघ देखेको हुँ। सन् 2020 अक्टोबर 9 को दिन अर्को चाखलाग्दो घटना भयो। मुस्ताङबाट आउँदा क्रेनको बसाइसराई मजाले भइरहेको थियो। त्यो एकै दिन हामीले 9 देखि 10 हजारको हुल देखेका थियौँ। आउँदा आउँदै हिम चितुवा देख्न पायौँ। हिम चितुवा देख्नै गाह्रो जीव हो। गाउँले सहरतिर, सहरिया जङ्गलतिर। बीएससी अनुतीर्ण भएपछि पढाइ छाडिदिए। नेचुरलिस्ट, प्रकृतिमा विशेषज्ञता भएको पथ प्रदर्शकको जागिर खान सन् 1984 अक्टोबरमा गैँडा वाइल्ड लाइफ क्याम्प गएँ। त्यो जिन्दगीको वाइल्ड लाइफ सिक्ने अर्को मोड भयो। त्यो बेला गाउँतिरका मान्छे सहर छिरे, म सहरको मान्छे चितवनको जङ्गल छिरेँ। घरको माहौलमा यो गर त्यो नगर भन्ने थिएन, त्यसैले जङ्गल छिर्न मलाई रोकावट भएन। किताबमा लेखिएको सबै आउने, फिल्डको केही सोध्यो भने ए पखै भन्नुपर्ने बेला थियो। त्यस्तालाई त्यति बेला टेक्स्ट बुक साइन्टिस्ट भनिन्थ्यो। त्यो बेला धेरैजसो मान्छे चरा र जङ्गली जीवजन्तुबारे कि विदेशी बब फ्लेमिङ रोबर्टलाई सोध्न जान्थे कि बाघ विशेषज्ञ कीर्तिमान तामाङलाई। चितवन गएपछि त्यहाँ अर्कै माहौल थियो। टेन्टमा बस्थ्यौँ। राति पछाडितिर गैँडा आउँथ्यो। गैँडा रोक्न चारैतिर बाँस लगाउँथ्यौँ। त्यो देख्दा अलि डराएपछि त्यहाँ बाँसको तगारो राखिएको थियो। पालभित्र छिर्दैन गैँडा भन्थे। पहिला डर लाग्थ्यो, 3-4 पटक देखेपछि बानी भयो। त्यही बेला ममा बर्ड वाचिङ सोख जागेको हो। चरा बाहेक स्तनधारी जीव, सर्प लगायतबारे पहिलोपटक आँखैले देखेर बुझ्ने र प्रत्यक्ष अध्ययन गर्ने मौका मिल्यो। त्यसपछि मेरो अर्को चरण सुरु भयो क्रेन, सारस र त्यसको समुदायको चरामा। गैँडा वाइल्ड लाइफमा मैले लगभग 4 वर्ष बिताएँ। 2 वर्ष सौराहा नजिक ढुङ्ग्रे खोला किनारको गैँडा वाइल्ड लाइफमा, अर्को 2 वर्ष भवानीपुरको टेन्टेड क्याम्प, टेन्टमा बस्ने खाने व्यवस्था भएकोमा। त्यहाँ अनकन्टार जङ्गलमा बस्नुपर्ने भए पनि एक दुईवटा गजबका अनुभव भए। एक दिन मजाले घाम लागेको थियो। त्यहीँ बसेका बेला निकै ठुलो आवाज आयो, स्वाइँ स्वाइँ स्वाइँ। म छक्क परेँ, के को आवाज होला भनेर एकछिन डराएँ पनि। त्यो त हङ्ग्र्याई जायन्ट हर्नबिल रहेछ। मैले पहिलोचोटि देखेको। 40 वर्ष अगाडि हङ्ग्राई देखिनु हाम्रा लागि भाग्य मानिन्थ्यो। अर्को त्यहाँ देखिएको स्पट वेलिड इगल आउल, छातीमा थोप्ला थोप्ला भएको चिलको जस्तो ठोड घुम्रिएको लाटो कसेरो। राति सुत्ने बेला आवाज भयङ्कर सुनिने रहेछ। चरामा सानो नहुँदो हो त यस्तो याद हुँदैन थियो कि चरामा चासो नहुँदो हो त त्यस्तो याद हुँदैन थियो कि राति आवाज आएतिर टर्च बालेर हेर्दा चरा राम्रोसित देखियो। त्यो चरा पनि पहिलो पटक देखेँ। त्यसको आवाज चाहिँ एकदम अनौठो थियो। अर्को निर बिरालो सिभेट क्याटको आवाज पनि राति भयङ्कर आउँथ्यो। अहिले गुगलमा जनावरको नाम टाइप गरेपछि ट्याक्क आवाज दिन्छ। त्यति बेला त्यस्तो प्रविधि थिएन। त्यसैले पहिलो पटकको अनुभव धेरै चिजमा भयो। बाघ पनि पैदल जाँदा 20-30 फिटको दूरीमा गुरिएका बेला देखेको हो। तर भाग्यले साथ दियो, आक्रमण गरेन। एक रात त ब्यान्डेड करेन्ट नामक विषालु करेत सर्प मेरै पाइलामुनि परेछ। सुरुको ज्ञान, बाजेको सुगा। 3 वर्ष जति हुँदाको एउटा घटना मलाई सम्झना छ। बाजेले मलाई निकै माया गर्नुहुन्थ्यो। म दिउँसो बाजेको कोठामा बस्थेँ। बाजेले सुगा पाल्नु भएको थियो। दिउँसो रमाइलोका लागि एक दुई खाल तास खेलेर पारिलो घाममा बस्नुहुन्थ्यो। स्याउ टुक्रा पार्नुहुन्थ्यो। मलाई एक र सुगालाई एक टुक्रा दिएर आफू पनि एक टुक्रा खानुहुन्थ्यो। सायद त्यो नै मेरो चरा सम्बन्धी पहिलो परिचय थियो।
बुबा डाक्टर पराशर नारायण सुवाल जागिरे। जागिरको सिलसिलामा म डकोटा जहाज चढेर पहिलोपटक बुवासित विराटनगर गएको थिएँ। त्यहाँ पहिलोपटक वनजङ्गलको अनुभव गरेको थिएँ। बुबाहरूको दिनचर्या गजबकै थियो। 2022-23 सालतिर सिकार खेल्ने लहर नै रहेछ। बैलगाडा र एक दुई जीप देखिन्थे। बुबाहरू कहिलेकाहीँ सप्ताहान्तमा सिकार जानुहुन्थ्यो। मलाई पनि सँगै लैजानुहुन्थ्यो। बैलगाडामा सुत्दै उठ्दै गरेको, जीप चढेको र कहिलेकाहीँ हात्तीमा चढेको याद आउँछ। त्यसलाई जङ्गली जीवनको पहिलो चरण नै भन्दा भयो। उखरमाउलो गर्मी भएकाले सर्प पनि छ्यापछ्याप्ती देखिने रहेछन्। काठमाडौँमा हुर्किँदै गरेको केटोको लागि यो एक अचम्मको यात्रा थियो। सन् 1972-73तिर बुवाले मलाई चितवनको एउटा बैठकमा लैजानु भएको थियो। त्यतिबेला हात्ती चढ्ने र गैँडा हेर्ने मौका जुर्यो। सन् 1972मा कीर्तिमान तामाङको टाइगर इकोलोजी प्रोजेक्ट भर्खर सुरु भएको थियो। त्यसमा सहभागी भएकै कारण पहिलोचोटि मैले गैँडा देख्ने मौका पाएँ। सन् 1972मा बुवाले आफ्ना विद्यार्थीलाई पोखरा घुमाउन लैजानु भएको थियो। बुबा त्यति बेला आनन्दकुटी साइन्स कलेजका प्रिन्सिपल हुनुहुन्थ्यो। उहाँ विश्वविद्यालयसित पनि आबद्ध हुनुहुन्थ्यो। विज्ञान विषयका विद्यार्थी भएकाले चरा लगायत अन्य जङ्गली जीवजन्तुसित पनि परिचित गराउनुपर्छ भनेर तिनलाई जीवजन्तु देखाउन लैजानुहुन्थ्यो। त्यस कार्यक्रमका लागि प्रथम नेपाली चराविद हरिशरण नेपाली काजी दाईलाई पनि लैजानु भएको थियो। त्यति बेला दूरबीन र क्यामेरा चलाउने क्रम एकदमै कम्ती थियो। चरा सङ्कलनको लहर थियो। विदेशीमा रबर्ट फ्लेमिङ थिए, चरा सङ्कलन गरेर आँकडा राख्ने। नेपालीहरूमा भने हरिशरण नेपालीले सङ्कलन, आँकडा राख्ने र ट्याक्सिडोर्मी, मृत जीवलाई सजीव जीव जस्तै देखिने गरी त्यसको शरीर संरचना सुरक्षित गर्ने तरिका गर्नुहुन्थ्यो। विद्यार्थीलाई अब काजी दाईले व्याख्यान दिनुभयो। म पनि एउटा कुनामा बसेर सुन्थेँ। पोखरामा हामी पृथ्वीनारायण क्याम्पसमा बसेका थियौँ। त्यहाँबाट हेम्जामा बास बस्थ्यौँ। भोलिपल्ट सुइखेत हुँदै गयौँ। नौडाँडाको उकालोमा खाना खाँदा हामीले राजा महेन्द्र स्वर्गीय भएको सुन्यौँ। त्यही बेला हरिशरण दाई हराउनु भयो। उहाँ लुसुक्क जङ्गलभित्र पस्नुभएछ। एकैछिनमा दुई तिनवटा चरा हातमा झुन्ड्याउँदै बाहिर निस्किनु भयो। त्यस्तो जङ्गलमा म पहिला पसेकै थिइनँ। ऱ्याकेट टेल ट्रङ्गो, पुच्छरको अन्त्यमा चोके परेको चिबे देख्दा हामीलाई रोमाञ्चक बनायो। उहाँले विद्यार्थीलाई ती चराबारे दिएको व्याख्यान सुन्दा चाख लाग्यो। सन् 1973-74तिर चितवनमा गएर त्यहाँको वन्यजीवन भोग्न देख्न पाएँ। त्यो समय पनि हामी नेपालका कहिले पूर्व कहिले पश्चिमका विभिन्न ठाउँमा जाने चलन थियो। हामी कहिले चारकोसे झाडी त कहिले धरान र नुवाकोट पनि पुग्थ्यौँ। ती ठाउँ भर्खर खुलेका भएकाले जङ्गली जीवजन्तु प्रशस्त देखिन्थे। बाटो बदल्दै चरा। सन् 1984मा चितवन सौराहाको गैँडा वाइल्ड लाइफ क्याम्पमा नेचुरालिस्टको जागिर सुरु गरेकै बेला क्याम्पका म्यानेजर महेन्द्र बहादुर सिंहको सिफारिसमा खाने बस्ने र आते जाते भाडा अफिसले बेहोर्ने गरी मैले इन्टरनेसनल क्रेन फाउन्डेसनको प्रशिक्षण लिने मौका पाएँ। सन् 1987मा अमेरिकामा 3 महिना तालिम लिएपछि अहिलेसम्म क्रेन संरक्षणमा लागिरहेको छु। बीबीसी र डिस्कभरी च्यानलसित मिलेर फिल्म बनाउने अवसर पनि मलाई जुर्यो। कहिले हनी हन्टिङ, मह सिकार, कहिले लान्द्रुङ, कहिले ताप्राक गएर अध्ययन गरेँ। अर्को कर्याङकुरुङको बसाइसराईबारे अवलोकन गर्थेँ। त्यसका लागि जापानको एनएसके टिभी, बीबीसी र डिस्कभरीका मान्छे लिएर म 8-9 पटक माथिल्लो मुस्ताङ र जोमसोम गएँ। त्यसमा वैज्ञानिक अध्ययन र क्रेनको बसाइसराईबारे अध्ययन गरिन्थ्यो। हामी सन् 1992, 1994 र 2004सम्म जाँदा क्रेनको सङ्ख्या राम्रो भएको थाहा पायौँ। हामीले गन्दा 30देखि 50 हजारसम्मको हुल देखिन्थ्यो। पछि सन् 2010, 12, 13 र 20मा हामीले 15,000 जति देख्यौँ र पछिल्लो पटक 2023मा पनि गयौँ। सङ्ख्या एकदमै कम देखियो। बसाइसराई गर्दा कर्याङकुरुङ चरा काली गण्डकीको घाँटी माथिको उपत्यकाबाट जान्छन् भन्ने हामीलाई थियो। त्यो दृश्य पहिले खिचेका पनि थियौँ। अहिले बिस्तारै पश्चिम क्षेत्रतिर लाग्न थालेछन्। मङ्गोलियामा ट्याग गरेको खुट्टा वा शरीरको कुनै भागमा सूचना नम्बरसहितको परिचय गराउने औँठी वा यन्त्र जडान। ट्याग गरेको क्रेन यता ट्याग गर्दा पनि अन्नपूर्णको मुस्ताङदेखि डोल्पाको मार्ग हुँदै बिस्तारै पश्चिम क्षेत्रबाट बसाइँ सर्न सुरु गरेछन्। त्यसरी किन मार्ग बदले भन्ने विषयमा हाम्रो खासै अध्ययन छैन। जलवायु परिवर्तनले गर्दा काली गण्डकी क्षेत्रमा 8000 मिटर अग्ला अन्नपूर्ण र धौलागिरीको बीचबाट बहने जुन हावा छ त्यो हावाको वेग सायद अलि बढी नै भयो कि। तापक्रम बढी हुँदा त्यो छल्न पनि कर्याङकुरुङ पहिले विङ स्याडो, त्यो हावाको वेग कम हुने किनारतिर लाग्ने विङ स्याडो छेल्न भनेर पहाडतर्फको छेउछेउ जान्थे। अहिले त्यो मार्ग बदलेर डोल्पो, जाजरकोट र अझ पर मुगुको राराबाट पनि बिस्तारै जान थाले जस्तो लाग्छ। त्यसको अलि विस्तृत अनुसन्धान गर्न बाँकी छ। बसाइ सर्ने उपयुक्त भूमि। मान्छेमा जिज्ञासा छ, जीवजन्तु किन बसाइ सर्छन्? बसाइ सर्नु एक ठाउँबाट अर्को राम्रो ठाउँ जाने प्रक्रिया हो। राम्रो ठाउँ भनेको बच्चा कोरल्न राम्रो प्रजनन स्थल हो। उत्तरी भेगमा कतिपय ठाउँमा ग्रीष्ममा घामै नदुब्ने ठाउँ पनि हुन्छ। त्यसैले दिन लामो हुन्छ, त्यहाँ मान्छे छैनन्, विशाल प्राकृतिक क्षेत्र छ। त्यसैले चराहरू गुँड बनाउन जान्छन्। बचेरा हुर्काउन उनीहरू एकदमै छिटो पुग्नुपर्छ, छरितो हुनुपर्छ। ब्रोइलर कुखुरा हुर्काउँदा हामीले रातभर बत्ती बाल्छौँ, रातभरि खाओस्, मोटा होस्, त्यसपछि बजारमा लैजान तयार होस् भन्ठान्छौँ। दिन लामो हुँदासम्म चराले पनि बचेरा हुर्काउनुपर्छ।
दिन छोटिँदै गएर चिसो बढ्दै जाँदा पानी जम्दै जान्छ। बिस्तारै किरा निष्क्रिय भएर शीतनिद्रामा जान्छन्। किरा लुक्न थालेपछि तिनले केही खान पाउँदैनन्। त्यसपछि उनीहरू दक्षिणतिर लाग्नुपर्छ। त्यही क्रममा कर्याङकुरुङको बसाइसराई हुने हो। कर्याङकुरुङ आयो काँक्रा फर्सी रोप भन्ने उक्ति पनि छ। यसले समयचक्र वा मौसम बदली देखाइरहेको हुन्छ। वसन्त ऋतु लागेपछि कोइलीहरूको आवाज सुनिन्छ। कर्याङकुरुङ भने जाडोमा आउने चरा हुन्। विश्वचर्चित चरा विशेषज्ञ योकेन मार्टिनले मुस्ताङमा गन्ती गर्दा वर्षेनी 30 देखि 50 हजार आउँछन् भन्ने अनुमान छ। त्यसपछि हामीले पनि जोमसोममाथिको आकाशबाट आउने कर्याङकुरुङ गणना गरेका छौँ। अर्को मनासलु क्षेत्रमा पर्ने लार्के पास हो। पहिले काठमाडौँको मनोहरामा पनि कर्याङकुरुङ बस्थे। मनोहरामा आएका प्राय सिकारीले नै सिद्ध्याए होलान्। अहिले पनि आक्कल झुक्कल आउँछन्। सन् 2016 र 19मा पनि मैले काठमाडौँको आकाशमा देखेको थिएँ। चरालाई हिमाल नाघ्न सास्ती। अर्को राम्रो मार्ग डोल्पा र राराको हो। मुस्ताङको बाटो आउँछन् कि भनेर हामीले सन् 1994मा मङ्गोलियाबाट स्याटेलाइट ट्र्याकिङ, भूपक्रबाट निहाल्ने वैज्ञानिक तरिका जसमा वैज्ञानिक उपकरण जोडेर निहालिन्छ पनि गऱ्यौँ। तर गोबी मरुभूमि, गोबी डेजर्ट, गोवर्धन हिल, गोवर्धन र गिरिराज पनि भनिन्छ, जुन भारतको उत्तर प्रदेशमा पर्छ, बाट स्याटेलाइटका सबै उपकरण र विधिले काम गरेनन्। रसियाको कोपाबाट आउनेहरू चाहिँ भारततिर 11 दिनमै गएका छन्। दूरी हेर्दा मङ्गोलिया हर्भेस लेकदेखि भारतको गुजरातसम्म 3000 देखि 3500 किलोमिटर दूरी पार गर्नुपर्छ। कर्याङकुरुङ सालाखाला प्रतिदिन उड्ने 500 किलोमिटर हो। उनीहरू भित्री मङ्गोलिया, त्यसपछि गोबी मरुभूमि, तिब्बत पठार, नेपाल हुँदै भारत लाग्छन्। त्यो बेला अलि कठिन कडा हुँदै आउँछन्। तर तिब्बती पठारमा भने ठुला ताल छन्, त्यहाँ खान र आराम गर्न मिल्छ। त्यसपछि सबैभन्दा गाह्रो हिमालय पार गर्दा तिनलाई सजिलो हुन्छ। धेरै उचाइमा अक्सिजनको मात्रा न्यून हुने भएकाले हिमाल आरोहण गाह्रो भएको हो। त्यो उचाइमा तीव्र गतिको हावा बहन्छ जसलाई जेट स्ट्रिम विन्ड भनिन्छ। यो एकदमै कडा र 100 किलोमिटर प्रति घन्टाभन्दा बढी वेगको हुन्छ। भारतीय उपमहाद्वीप क्षेत्रको सबै जमिन तातेपछि त्यो हावा तिब्बततिर जान्छ। ठन्डीयाममा साइबेरियादेखि चिसो हावा आउने गर्छ। हिमालयले चिसो तातो हावा रोक्छ तर कालीगण्डकीको घाँटीबाट जान्छ। हाम्रो मनसुनमा आउने आर्द्रताले पानीको मात्रा बोकेको हुन्छ। यो बादलका रूपमा आउँछ। त्यसलाई हिमालले छेकिदिएर तिब्बततिर जान पाउँदैन र यहाँ पानी पर्छ। त्यही मनसुनको पानीले हामी धान लगायत खेती गर्छौँ। हाम्रोमा पर्ने पानी र जलविद्युत परियोजना सबै मनसुनकै then हुन्। चरालाई हावा कम भएको कमजोर ठाउँबाट जानुपर्ने हुन्छ। कम उचाइ भनेको कालीगण्डकीको घाँटीबाट पसेर पहाडको छेउछेउ गयो भने विन्ड स्याडो हुन्छ। 5000 मिटर पार गरेपछि कर्याङकुरुङ करिब 200 किलोमिटरको दूरीमा पर्ने तराई क्षेत्रमा कावा खाएर सजिलै पुग्छन्। तराईको समथर भूमिमा पुगेर चर्छन्, आराम पनि गर्छन्। त्यसपछि फेरि भारततिरको यात्रा गर्छन्। उनीहरूलाई गाह्रो चाहिँ 10-12 माइल फैलावटको हिमाल पार गर्न हो। त्यो पार गर्ने बेला गोल्डेन इगल अर्थात् मांसाहारी चिल कर्याङकुरुङको शिकार गर्न त्यही बाटोमा कुरेर बस्छ। हावाको एकदमै तीव्र वेगमा परेका बेला कर्याङकुरुङले चक्कर लगाउँछन्। त्यो बेला ती चिलले माथिबाट आक्रमण गर्छन्। जापानी टिभी र बीबीसी हामीसँग काम गर्न 3-4 पटक आइसके। नेटफ्लिक्स, डिस्कभरी पनि काम गर्न यहाँ आए। उनीहरूसित लगातार काम गर्न पाउँदा त्यहाँको ढाँचा देख्न पायौँ। सन् 2023मा हामी 5 दिन बस्दा जम्मा 300 कर्याङकुरुङ देख्यौँ। कम्बोडियाका वैज्ञानिकको भनाइमा धेरै चाहिँ डोल्पा र राराको बाटो उडे। त्यस्तो किन भयो होला? पहिलो, जलवायु परिवर्तनका कारण हावाको वेग अझै तीव्र भएकाले ती चरा कालीगण्डकी भन्दा पनि पश्चिम गए। त्यो स्याटेलाइट ट्र्याकिङबाट देखियो। अर्को, कोरला नेपाल र चीनको बीचमा व्यापारिक केन्द्र खोलिसकिएको छ। त्यहाँ 500 भन्दा बढी घर छन्। सुरक्षा लगायत सानो सहर नै बसेपछि त्यसले पनि असर गर्यो होला। अर्को पानीको स्रोत हो। पानीको स्रोत त्यहाँभन्दा पश्चिममा अलि सहज भएकाले कर्याङकुरुङ ठूलो सङ्ख्या पश्चिमतिर गएको हुनसक्छ। पूर्वी क्षेत्रका कतिपय चरा मारिएका हुन सक्छन्। अर्को कारण मङ्गोलियामा पनि उब्जनी कम भयो भनेर 2-3 वर्ष अगाडिदेखि मुसा मार्न विष धेरै प्रयोग गरिएको छ। त्यसको असरले पनि कर्याङकुरुङ मरेका छन्। भारतको धेरै कृषि भूमिमा चरा बस्छन्, त्यहाँ पनि विषादी प्रयोग हुनाले असर गरेको हुनुपर्छ। भारतको किचानमा अहिले पनि 10-15 हजार कर्याङकुरुङ आउने रहेछन्। त्यहाँ गाउँलेले कर्याङकुरुङलाई धान मकै खुवाउने रहेछन्। अर्को एउटा कमन क्रेन छ। यी चराका समूह पनि कर्याङकुरुङ बसाइ सर्ने समयमा उड्ने गर्छन्, तर तिनको उडान अलि उचाइमा हुन्छ। केहीले दखल नपुर्याउने माथिल्लो आकाशबाट उडेर शक्ति सञ्चय गर्दै उड्ने भएकाले मजासितै हिमालय पार गरेर आउँछन्। चितवनको दिव्य नगरमा जाडोयाममा 25 देखि 150 वटासम्म यस्ता चरा बस्ने रहेछन्। तिनले रात र दिन मुख्य गरी नारायणी नदीको भङ्गालोतिर बिताउँछन्। बिहान 3 बजेतिर दिव्यनगर आएर रातभरि चर्छन्। बिहान 8-9 बजे नारायणी नदी फिर्ता हुने रहेछन्। गैँडालाई पेटी। सन् 2014मा बर्दिया राष्ट्रिय निकुञ्जमा गैँडाको घाँटीमा पेटी बाँध्ने रेडियो कलर कार्यक्रम आयो। यो उपकरण ऊ कस्तो वासस्थानमा बस्न रुचाउँछ भनेर अभिलेख राख्न प्रयोग गरिन्छ। जस्तो कर्याङकुरुङ आउँदा हामीले स्याटेलाइट ट्र्याकिङ राखिदियौँ, कसरी कहाँ कुन बाटो भएर आउँछ, कहाँ बस्छ, कति घन्टा उड्छ भन्ने सबै नक्सामा हेर्न मिल्छ। रसिया, मङ्गोलिया, चीन, नेपाल, भारत आदि चरा उड्ने मुलुक जति गाडीबाट जानै सकिँदैन। त्यसका लागि स्याटेलाइट राखिदिन्छौँ। त्यसले गति, क्षेत्र, स्थल, समय सबै दिन्छ। गैँडामा पहिले VHF प्रविधि मात्रै थियो। त्यसले ट्याट ट्याट आवाज दिन्थ्यो, तर आफै सुन्न जानु पर्थ्यो। हात्तीमा गएर हेरिन्थ्यो र सुनिन्थ्यो। 40 वर्ष अघिको त्यो प्रविधिलाई ओहो भनिन्थ्यो। 50 वर्षअघि पनि बाघ पछ्याउन सबै ठाउँ जान सकिँदैन थियो। बाघलाई पेटी लगाएपछि त्यसले सङ्केत दिन्छ। त्यो सङ्केत लिन नजिक जान नसक्दा पिलाटुस पोर्टर जहाजमा जानु पर्थ्यो। ट्विट ट्विट गरेपछि यो नम्बरको बाघ, यो नम्बरको गैँडा यहाँ छ भनेर थाहा हुन्थ्यो। सन् 2017मा 11वटा गैँडा त बाढीले बगाएर भारत नै पुगे। यस्तो अवस्थाबाट त्यो जीव सङ्ख्या जोगाउने वातावरण कसरी सिर्जना गर्ने भन्ने हुन्छ। बर्दियामा पनि बचोस् भनेर पहिले गैँडा बसेको र उपयुक्त वासस्थान पाएपछि नेपालमा पहिलो पटक सन् 1986मा बर्दियामा गैँडा स्थानान्तरण गरिएको थियो। त्यसपछि शुक्ला फाँटामा। हावापानी, वनस्पति, घाँसे मैदान, पानीको स्रोत, माटोको प्रकृति, जैविक मापदण्डहरू उपयुक्त देखिएकाले बर्दिया र शुक्ला फाँटामा गैँडा स्थानान्तरण गरिएको थियो। गैँडा स्थानान्तरण भनेको एउटा जीवको सङ्ख्या बचाउन त्यो जीवको सङ्ख्या अर्को ठाउँमा सिर्जना गर्ने काम हो। सन् 1950 अघि राणाकालको ऐतिहासिक अभिलेख अनुसार 800 जति गैँडा थिए भनिन्छ। त्यो 800 पुर्याउन नेपालमा यी तीन ठाउँ उपयुक्त छन् भनेर वैज्ञानिक अध्ययनले देखाएको थियो र वंश बचाउने दीर्घकालीन उद्देश्यले स्थानान्तरण गरिएको हो। सम्पन्नताले सास्ती। संरक्षणमा पछिल्लो समय फेरि नयाँ चुनौती पनि थपिएका छन्। गैँडाको शारीरिक अङ्गका विभिन्न भागको माग बढेको छ। अहिले चीन धनी भयो, दक्षिण एसियामै धेरै मानिस धनी भए। भारत र नेपालमा जनसङ्ख्या बढी हुँदा माग बढ्यो। जीवजन्तुको शारीरिक अङ्गको चोरी, ओसार पसार रोक्न केन्द्रीय अनुसन्धान ब्युरो CIB काम गरिरहेको छ। सेना पनि सुरक्षामा सक्रिय छ। सशस्त्र प्रहरी बलसहित सबै मिलेर ओसार पसार र मार्ग नै बन्द गर्न सके बिस्तारै आपूर्ति कम हुन्छ। मानिस आर्थिक रूपले सम्पन्न हुँदै जाँदा परम्परागत प्राचीन ग्रन्थ हेर्न थाले। प्राचीन उपचार पद्धतिमा धनेशको तेल, बाघको हड्डी, गैँडाको खाग, भालुको पित्त, मयुरको प्वाखले यस्तो उपचार गर्छ भन्ने उल्लेख छ। गैँडाको खाग खाए नपुंसकता हराउँछ भन्ने अन्धविश्वास छ। वैज्ञानिक हिसाबले त्यो प्रमाणित भएको छैन। हाम्रो शरीरमा केराटिन प्रोटिन हुन्छ। नङ र कपालको प्रोटिन एकै हो। त्यसैले गैँडाको खाग हाम्रो कपाल जस्तै हो। त्यसको के औषधीय महत्त्व हुने? तर अन्धविश्वास र शोकले गर्दा यसको माग बढेपछि यसको प्रभाव संरक्षणमा पर्यो। संरक्षणका लागि यो एउटा चुनौतीको विषय हो। बुद्धले जोगाएको सारस। सारस धेरै पाइने ठाउँ त्यो बेलाको लुम्बिनी हो। एक दिन देवदत्तले बाण हानेर सारसको शिकार गर्न खोजे। मरेन, घाइते भएर खस्यो। सिद्धार्थले उपचार गरेर बचाए। बचेपछि देवदत्त र सिद्धार्थ दुवैले सारस मेरो हुनुपर्छ भन्ने दाबी गरे। सारस कसको भनेर किचलो भएपछि छिनोफानो गर्न राजा शुद्धोधन कहाँ लग्यो। राजाले आफै निर्णय गरेनन्। उनीहरूको झगडा मिलाऊ भन्दै आफ्नो दरबारिया परिषदलाई जिम्मा दिए। परिषदले निर्णय सुनायो, ड्याममा हान्दा मारेको भए देवदत्तको हुन्थ्यो, घायल भएकोलाई बचाएकाले यो सिद्धार्थको भयो। त्यसैले सारसमा एउटा धार्मिक मान्यता छ। मौसम अनुसार सारसको दैनिकी अचम्मको छ। सारसले असार, साउन र भदौमा बच्चा बनाउँछन्। एकदम छरिएर बस्छन्। एउटा गुँडबाट अर्को गुँडको दूरी धेरै हुन्छ। माघ, फागुन र चैतमा बच्चा हुर्किएपछि बिस्तारै छाड्छन्। छाड्ने क्रममा नदी किनारमा आउँछन्। सारसका बच्चाहरूसित परिचय भएपछि उनीहरूले ब्याचलर फ्लक, किशोरको जमात बनाउँछन्। पानी कम हुँदा सगौलमा बस्न आउँछन्। त्यहाँ पूर्ण रूपमा हुर्किसकेका छाड्ने क्रम हुन्छ। हामी सन् 1950सम्म आइसोलेट, एकल काँठे पृथक थियौँ। तराईमा औलोको प्रकोप र यातायातको सुविधा नभएकाले लुम्बिनीको इतिहास बिर्सिन लागि रहेछ। संयुक्त राष्ट्रसङ्घका महासचिव युथान आएर राजालाई बुद्ध जन्मेको ठाउँ संरक्षण गर्नुपर्छ भने त्यसपछि मात्रै लुम्बिनी संरक्षण सुरु भएको हो। स्थानीयले पूजाआजा त गर्थे तर संरक्षण गर्नुपर्छ भन्ने थिएन। तैपनि स्थानीयले पूजा गरेकाले यो बचेको हो। पछि बुद्ध जन्मेको ठाउँलाई जोगाउन जग्गा अधिग्रहण गरेर लुम्बिनी विकास कोष खडा गरियो। बुद्ध दार्शनिक भए। त्यो समयमा बुद्धको सन्देश अफगानिस्तान, कोरियादेखि श्रीलङ्कासम्म पुगेको थियो। बुद्धको शान्ति सन्देश धेरै संरक्षणसित सम्बन्धित छ। तर बुद्धले बचाएको सारस चाहिँ कति वर्ष टिक्दो रहेछ भन्ने चिन्ता पनि छ। उड्नेमा विश्वकै सबभन्दा अग्लो चरा सारस हो। त्यो धान खेतमा बस्न रुचाउँछ। त्यस्तो क्षेत्र अब धेरै छैन। एक वर्ग किमीमा 1000 मान्छे बस्ने भइसके। पूर्वी नेपालमा पहिलो राजमार्ग गयो। नेपालको पूर्वी भूभागमा कर्याङकुरुङ छैनन्। पश्चिममा पनि बाँके, दाङ, बर्दियापट्टि धेरै कम पाइन्छन्। एउटा राजमार्ग माथिबाट गयो, अर्कोपट्टि लुम्बिनी, तैलीहवा र नवलपुर लगायतका गाउँ मुख्य राजमार्गबाट पर भए। त्यहाँका स्थानीय मूलतः यादव छन्, मासु खाँदैनन्, अहिंसावादी हुन्।
बुद्ध र आफूहरूले पनि बचाएको भन्दै तिनले खेतीबारीमा आएका सारस धपाउँदैनन्। सारसले खेतमा गुँड बनायो भने फसल राम्रो हुन्छ भन्ने विश्वास गर्छन्। सारस संरक्षणमा सन्देश दिने चलन चल्तीको स्थानीय गीत नै छ। सारस मामा सारस मामा तोरी बाप हमार कोदो खाइल, तुम हमको नाचो देखाइल। वैज्ञानिक रूपमा भन्नुपर्दा जहाँ पानी हुन्छ त्यहाँ सारसले गुँड लगाउँछ। धानलाई चाहिने पानी हो, पानी भएपछि फसल राम्रो भइहाल्छ। सारस कृषि भूमिमा बस्छ, कृषि जमिन निजी भयो, त्यसको संरक्षण कसरी गर्ने? पूर्वजको ज्ञान जे थियो त्यही दिने न हो। लुम्बिनी सारस आरक्षबाट हामीले सारस संरक्षणको एउटा सन्देश दिन सकिन्छ। अहिले लुम्बिनी घुम्न वर्षेनी 10 लाख मानिस आउँछन्। अर्को 20 वर्षमा 50 लाख मान्छे आउलान्। लुम्बिनी जिन्दगीमा एकपटक जानै पर्ने धार्मिक स्थल हो। हाम्रो छिमेकी मुलुकमा अर्बौं मानिस छन्। तराईमा चलायमान हुने नेपालीको सङ्ख्या नै धेरै भइसक्यो। दर्शनार्थी, पर्यटक र विद्यार्थी जाने भएकाले हामीले त्यो ठाउँबाट दीर्घकालीन अस्तित्व र संरक्षणको सन्देश दिने उद्देश्य राखेका छौँ। पानी भए हाम्रो जीवन रहन्छ भनेर सञ्चित गर्ने र हत्या हिंसा नगरौँ भनेर सन्देश पनि दिने हाम्रो मनसाय छ। कृषि भूमि वन्यजन्तुको घर। नेपालको संरक्षण नियम अचम्मको छ। राष्ट्रिय निकुञ्जको संरक्षण गर्नुपर्छ। 4 किल्ला तोकिएको हुन्छ, त्यसअनुसार ऐन नियम कानुन छन्। सुरक्षा कसले गर्ने, व्यवस्थापन कसको जिम्मामा हुने, केही तलमाथि गऱ्यो भने कति वर्ष थुन्ने सबै स्पष्ट छन्। सबै चराचुरुङ्गी, सरीसृप, जीवजन्तु जङ्गलमा मात्र बस्दैनन्। कुनैलाई खुल्ला क्षेत्र र कुनैलाई ताल तलैया चाहिन्छ, कुनैलाई जङ्गल त कुनैलाई नदी चाहिन्छ। उनीहरूको आफ्नै विशेष खाले खाँचो, आहारा, बानी, स्वभाव र वासस्थान हुन्छ। लुम्बिनी विकास कोषको दायरा र कृषि भूमिको सर्वेक्षण गर्दा हामीले 220 भन्दा बढी प्रजातिका चरा भेटाएका छौँ। दक्षिण एसियाको ठुलो एन्टेलोप, नीलगाई, फ्याउरो, स्याल र सरीसृपहरू धेरै खाले भेटिएका छन्। हामीले चराले खाने आहारा समेत वर्गीकरण गरेका छौँ। कुनैले किरा, कुनैले सरीसृप, कुनैले माछा, कुनैले धान या अरू बिउ बिजन खाने गर्दा रहेछन्। कुनैले सिनो, कुनैले मुसा खाने पनि रहेछन्। कृषि भूमिलाई सन्तुलनमा राख्न सबैको आफ्नै भूमिका रहेछ। असन्तुलन विभिन्न प्रक्रियाबाट आउँछ। कसैले विषादी धेरै प्रयोग गरिदियो भने किरा मरेपछि त्यसमा आश्रित चरा पनि मर्न सक्छन्। कहिलेकाहीँ गाईबस्तु मरेको ठाउँमा विषादी हालेर गिद्ध मार्ने गरिँदो रहेछ। गिद्ध मर्यो भनेपछि सिनो खाने जीव हुँदैन। मुसामा विष राखिदिए त्यसमा आश्रित चरा मर्छन्। कृषि भूमिको जैविक विविधता मानवको एक छुट्टिनै नसकिने अभिन्न अङ्ग हो। त्यो महत्त्वपूर्ण हुन्छ भन्ने वैज्ञानिक तथ्यबाटै साबित भएको छ। अहिले गिद्ध, भुँडीफोर, सारस, साँवरी लगायत चरा कृषि भूमिको खुल्ला क्षेत्रमा पाइन्छन्। राष्ट्रिय निकुञ्जमा किरु, किसल्ला, घाँसे फाँट छन्। भुइँ देखिने खुल्ला क्षेत्र छैनन्। ठुला चराका लागि कसैले आक्रमण गर्छ कि भनेर सजग रहन फराकिलो ठाउँ धेरै चाहिन्छ। त्यो निकुञ्जभित्र नभएकाले कृषि भूमि महत्त्वपूर्ण छ। मौरीले बिरुवा र बाली नालीमा परागसेचन गराइदिएपछि बिउ लाग्ने भएर हामीले खान पाएको हो। तर दुःखको कुरा, नेपालको संरक्षण अभियान र नीति निर्माणमा कृषि भूमिको जैविक विविधता संरक्षण राम्रोसित पहिचान गरिएको छैन। चितवनको दिव्यनगरमा खोया हाँस, कमन क्रेन र चखेवा आउँछन्। त्यहाँ विषादी र रासायनिक मल उच्च मात्रामा हालेर सघन कृषि, इन्टेन्सिभ एग्रिकल्चर गर्यो भने ती केही महिनामा मर्छन्। त्यो विषादी चराको मस्तिष्क वा मांसपेशीमा भरिन्छ, बिस्तारै त्यसले गलाउँदै लैजान्छ, जसकारण ती मर्न पुग्छन्। त्यसैले स्वस्थ कृषि उब्जाउ अभ्यास चाहिन्छ। कृषि भूमिको जैविक विविधता जोगाउनुपर्छ। हाम्रो कृषि भूमिमा कुनै पनि जीवजन्तुले बढी नै नोक्सान गर्यो भने त्यो पनि नियन्त्रण गर्नुपर्छ। त्यसका लागि पनि स्पष्ट नियम चाहिन्छ। सदुपयोगविहीन जैविक विविधता। अहिले एउटा नयाँ नियम वन्यजन्तु खेती आएको छ। त्यस नियमअनुसार बँदेलले कृषि बालीमा नोक्सान गरे धपाउन पाइन्छ। बाली नालीमा आएको बँदेल धपाउने क्रममा मऱ्यो भने तौलका आधारमा वडा कार्यालयलाई राजस्व तिर्नुपर्छ। त्यसलाई अर्को तरिकाले पनि हेर्नुपर्छ। हाम्रो वातावरण पाए बँदेलले वर्षमा 3-4 बेत ब्याउँछ। एक बेतमा 10-15 वटासम्म बच्चा जन्माउँछ। ती निकुञ्जमा बस्छन्, खेतबारी पसेर किसानको बाली खान्छन्। उसको अस्तित्व दर उच्च हुन्छ। बँदेलको सङ्ख्या बढी भए स्वाइन फिभर रोगले मर्छन् र सङ्ख्या घट्छ। पाल्तु सुँगुर बङ्गुरमा लाग्यो भने धेरै घाटा हुन्छ। त्यसकारण तिनको सङ्ख्या नियन्त्रण गर्न अहिले आएको वन्यजन्तु खेती सम्बन्धी नियमलाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अन्तर्गत समेट्नुपर्छ। त्यस्ता जनावरलाई यातना बिनै मार्न सकिन्छ। सिकारीको नियमअनुसार ठ्याक्क जहाँ हान्यो त्यहीँ ढल्नुपर्ने हुन्छ। त्यसमा आर्म्स, एनिमेसन, हतियार र त्यो चलाउने तरिका, एनिमेसन हतियार महत्त्वपूर्ण हुन्छ। ग्रामीण पर्यटन र कृषि भूमिको जैविक विविधतामा आधारित पर्यटन चाहिएको छ, किनभने अहिले हाम्रा युवा दिनकै बाहिर गइरहेका छन्। हाम्रा गाउँ रित्तिँदै जाने क्रममा छन्। त्यसलाई उल्ट्याएर रिभर्स इकोनोमीमा कसरी लैजाने भन्ने बारे कृषि भूमिकै माध्यमबाट अघि बढ्न सकिन्छ। जङ्गलमा गएर मार्नु पर्दैन। बँदेलको सङ्ख्या जहाँ जहाँ धेरै छ त्यो यकिन गर्नुपर्छ। जाडोयाममा उनीहरूको खाना कम हुन्छ र बालीमा पसिहाल्छन्। त्यो समयमा राम्रो क्यालिबरको बन्दुकले हानेकै ठाउँमा मर्ने व्यवस्था मिलाउनुपर्छ। सुरक्षा धराप राख्ने तरिका, पहिचान गर्ने तरिकाको तालिम चाहिन्छ। त्यसलाई मारिसकेपछि के गर्ने, छाला, दाँत, खुर केमा प्रयोग गर्ने, किनकि बँदेलको छाला एकदमै उच्च कोटीमा पर्छ। दूरबीन सफा गर्न बँदेलको छाला प्रयोग गरिन्छ।
अन्तर्राष्ट्रिय बजारमा त्यसको सानो टुक्रा पनि एकदम महँगोमा बिक्री हुन्छ। बँदेलको टाउकोमा ट्रफी पनि हुन्छ। सायद त्यसका गरगहना बन्लान्। मासु खपत हुन्छ। जहाँ मारिएको छ त्यसको मासु त्यहीँ व्यवस्थापन गर्न बँदेलको परिकार बनाउँदा स्वस्थ छ कि छैन हेर्नुपर्छ। त्यसलाई राजस्वमा परिणत गर्न शिकार, परिकार आदि प्रयोग गरेर पर्यटनमा लैजान सक्नुपर्छ। होमस्टे पर्यटनलाई बँदेलको मासु दिन सकिन्छ। मार्ने र पक्रनेलाई पनि पर्यटनमा आबद्ध गर्न सकियो भने गरिबलाई अझ गरिब हुन नदिने उपाय निस्कन्छ। बरु उनीहरूको जीवनस्तर उकास्न अलिकति गृह कार्य गरेर त्यसलाई सरकारले सहयोग गर्न सक्छ। यसका लागि कानुनी र निर्देशक पक्ष राम्रो चाहिन्छ। यसलाई राम्ररी अपनाउन सकियो भने ग्रामीण अर्थतन्त्रलाई ठूलो टेवा पुग्न सक्छ। संरक्षणको दायरा के? वाइल्ड लाइफको अध्ययनमा scope of wild life conservation, scope of zoology भनिन्छ। त्यसमा जुन प्रजाति कम छ त्यसलाई माथि ल्याउनुपर्छ। त्यस प्रजातिलाई कायम गरिसकेपछि सदुपयोग गर्न सकिन्छ कि सकिन्न हेर्नुपर्छ। सबै जनावर एकै किसिमका हुँदैनन्। परागसेचन गर्ने, कुनै खराब किरा नियन्त्रण गर्नुपर्ने, कुनै सिनो खाइदिने हुन्छन्। व्यापारिक, पर्यावरणीय, जैविक, धार्मिक के के महत्त्वका छन् पहिले तिनलाई सूचीकृत गर्नुपर्छ। व्यापारिक महत्त्वको चाँडै नमर्ने, खुवाउन सजिलो र एकदम न्यून उत्पादनशील जमिनमा राखेर पनि आर्थिक फाइदा लिन सकिने जनावर पाल्यो भने राम्रो हुन्छ। कृषि भूमिको जैविक विविधतालाई मोडेर फाइदा लिनेतर्फ सोच्नुपर्ने कारण पनि यही नै हो। कीट प्रजाति घटाएर जैविक महत्त्व बढाउनुपर्छ। स्तरीय कृषि अभ्यास भयो भने हाम्रो स्वास्थ्य राम्रो बन्छ। संरक्षण गर्दा पारिस्थितिक र वातावरणीय जैविक चक्रबाट आउने फाइदा धेरै छन्। पानी, स्वच्छ हावा लगायत ती सबै फाइदालाई आर्थिक मुनाफामा मोड्न सकियो भने देशको आर्थिक अवस्था पनि सुध्रिन्छ। नीति निर्माताको उल्टो गियर। कृषि भूमिको जैविक विविधतामा आधारित एउटा नयाँ नियम ल्याउने चर्चा निकै समयदेखि छ। त्यस अन्तर्गत जग्गा बाँझो राख्नेलाई जरिवाना तिराउने, त्यो रिभर्स गियर हो। 40-50 वर्ष अघिदेखि नै जर्मनी, बेलायत, अमेरिकामा बाँझो जमिन राखे सरकारले क्षतिपूर्ति दिन्छ। हाम्रो देशमा जरिवाना तिर्नुपर्छ भन्छन्। हाम्रा कानुन निर्माता र कर्मचारीमा यस क्षेत्रको ज्ञान र क्षमता नपुगेको हो कि भन्ने यसले देखाउँछ। विदेशमा खाली जमिन राख्दा पनि पैसा दिने कारण छन्। बाँझो जमिनमा फुल फुल्छन्, किरा र मौरी आएर परागसेचन गर्छन्। त्यसले कृषि भूमिको जैविक विविधतालाई टेवा दिन्छ। आधुनिक सघन कृषिमा गएर हामीलाई घाटा भइसक्यो। सघन कृषि होइन, अब दिगो कृषि हुनुपर्छ। जङ्गल, कृषि भूमि दुवै प्रयोग गर्ने हो। त्यसबीचमा उनीहरूले खाली जमिन राखेर सिमसारको भाग पनि छाड्छन्। झाडी बुट्यान र जङ्गली वनस्पति हुर्किन टेवा दिन्छन्। त्यो खालको अलि दूरदर्शी, वैज्ञानिक, व्यापारिक, उद्यमशील सोच हाम्रो नीति निर्माण तहमा चाहिएको छ। सोचौँ है, सोचौँ। प्राणीशास्त्र व्यवस्थापनमा संस्थागतीकरण एकदम महत्त्वपूर्ण छ। जैविक विविधतामा हामी धनी छौँ भन्छौँ, त्यसबाट हामीले राजस्व कमाएका छौँ कि छैनौँ? अमेरिकामा राजस्व कमाएन भने सिधै कन्जर्भेसन is not conservation भनिन्छ। हामी संरक्षण संरक्षण मात्रै भन्छौँ, त्यो गलत हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले जनावर र संरक्षित क्षेत्र मात्रै र वन विभागले खालि रुख मात्रै हेर्ने गर्छन्। जनावरको अनुसन्धान, सङ्कलन, अभिलेख, लेखोट र तथ्याङ्क व्यवस्थित कसले गर्ने? जस्तो Zoological Survey of India, Zoological Survey of England छन्। बेलायती जहाँ गए पनि जियोग्राफिकल सर्वे, बोटानिकल सर्वे गर्छन्। त्यसबाट अभिलेख लिने हो। राम्रो नराम्रो के छ, चाहिने के, बचाउनु पर्ने के भन्ने थाहा हुन्छ। त्यसलाई आर्थिक पाटोसित जोड्ने गरिन्छ। यस विषयमा हाम्रो सरकारले पनि चाहिने जति हेरेको छैन। हामी अफ्रिकाको क्याटफिस ल्याउन दिन्छौँ। प्राकृतिक पानीमा गयो भने त्यसले हाम्रो रैथाने माछालाई असर गर्छ, पर्यावरणीय सन्तुलन बिगार्छ। त्यसकारण प्राणीशास्त्रका उत्पादनलाई कहाँ राख्ने? हाम्रो एउटा जिल्लामा कतिवटा कस्ता जनावर छन्, कतिवटा दुर्लभ छन् आदि विषयमा सरकारले व्यवस्थापन गर्न सकेको छैन। हामीलाई कहिले चितुवा, कहिले बाँदर त कहिले हात्तीको समस्या हुन्छ। त्यसलाई घटाउने, बढाउने वा सदुपयोग गर्ने या नगर्नेमा सरकारको हात हुन्छ। पर्यावरणीय, पारिस्थितिक र नीतिगत महत्त्वबारे दक्ष जनशक्ति सदुपयोग गर्न सरकारले एउटा पहल कदमी लिएको छैन। त्यो नलिँदा जैविक विविधतामा धनी भए पनि हामीले त्यसको सदुपयोग गर्न सकेका छैनौँ। हामी गरिब भयौँ भनेर सधैँ गरिब बस्नुपर्छ भन्ने छैन। हाम्रो गाउँघरमा आर्थिक सम्पन्नता ल्याउने नै जैविक विविधताले हो। प्राणीशास्त्रलाई सदुपयोग गरेको धनले आर्थिक सम्पन्नता ल्याउन सकिन्छ। त्यो ल्याउन कसरी पहल गर्ने भन्ने बारे दीर्घकालीन योजना ल्याउनुपर्छ। त्यसलाई कुनै तरिकाको संरक्षण चाहिन्छ, कुनैमा सदुपयोगको नीति चाहिन्छ। त्यसलाई कानुन र नीति निर्माताले अलि फराकिलो हिसाबले सोच्नुपर्छ। चितवनको पर्यटन सन् 1965तिर सुरु भएको हो। वाइल्ड लाइफका लागि 80-90% पर्यटक सौराहा आउँछन्। त्यहाँ घुम्ने बाटो धेरै छन्। सौराहादेखि कसरा 18 किलोमिटरको दूरीमा 20वटा भन्दा बढी गाडी जान्छन्। निकुञ्जको निगरानी गर्न पनि त्यहाँ सडकको सञ्जाल बढाउनुपर्छ। जनावर भएको ठाउँमा पहुँच पुर्याउन सुरक्षाकर्मीलाई जान सजिलो बनाउनुपर्छ। सकेसम्म 12 महिना नै लैजान सके निगरानी राम्रो हुन्छ। अर्को सोच्नै पर्ने विषय हो निकुञ्जभित्रको ढड्डी।
यो धेरै भयो। यसको व्यवस्थापन गरेर घाँसे फाँट, जीवजन्तुले खाने वनस्पति बढाउने र अलि खुल्ला क्षेत्र राख्ने हो भने उनीहरूलाई खानपानमा सजिलो हुन्छ। खुल्ला ठाउँ भएपछि हेर्न पनि सजिलो हुन्छ। जनावर आएको टाढैबाट देख्न सहज हुन्छ। अन्तर्वार्ता मिति 4 जनवरी 2024।